नमस्कार। जुन घरको नर्थ इस्ट यानि कि पूर्व उत्तर ईशान्य कोण बिग्रिएको छ त्यो घरमा अकालमा मृत्यु हुने, धेरै व्यक्तिहरूको अकालमा मृत्यु हुने, त्यस्तै गरेर त्यो घरमा चाहिँ गम्भीर किसिमका चाहिँ दीर्घ रोगहरूले सताउने, एकपछि एक चाहिँ त्यो घरमा चाहिँ घटनाहरू घटिरहने, अनि गएर यो तन्त्र मन्त्र जस्तो प्रभाव एकदम बढिरहने, अनि त्यसपछि गएर चाहिँ व्यक्ति स्वयं आफै पनि डिप्रेसनको शिकार बन्ने, हैन, त्यो घरमा बस्दाखेरि चाहिँ व्यक्तिलाई चाहिँ एकदम भारी हुने, गाह्रो हुने, त्यो घरबाट बाहिर जाने बित्तिकै राम्रो हुने, त्यो घरमा बस्ने बित्तिकै अलिकति कामहरू चाहिँ नबन्ने देखिएको छ। कस्तो घरमा त भन्दाखेरि जुन घरको ईशान कोणमा टोयलेट छ, जुन घरको ईशान कोणमा सेफ्टी ट्याङ्क छ, जुन घरको ईशान कोण यानि कि पूर्व र उत्तरको बिचको कोणलाई ईशान कोण भन्छौँ हामीहरू, त्यो ईशान कोण चाहिँ उच्च छ एकदम, त्यो घरको अरूभन्दा चाहिँ त्यो घरको हाइट चाहिँ एकदम हाइटी बनाइएको छ, उच्च बनाइएको छ। जुन घरको ईशान कोणलाई एकदम भारी चिजहरू राखिएको छ, भाँडा माझ्ने ठाउँ त्यही छ हैन, अथवा भनौँ भान्सा कोठा त्यहाँ छ, अथवा भनौँ टोयलेट छ भने त्यस्ता घरहरूमा यस्ता घटनाहरू घटेको देखियो। त्यसैले तपाईँले पनि यदि घर बनाउँदै हुनुहुन्छ भने झुक्किएर पनि यो पूर्व उत्तरको बीच जसलाई हामीहरू ईशान कोण भन्छौँ, जसलाई हामीहरू नर्थ इस्टको भाग भन्छौँ, त्यो बीचको भागलाई हो, त्यो भागमा चाहिँ भुलेर पनि टोयलेट नबनाउनु होला, सेफ्टी ट्याङ्की नबनाउनु होला, भान्सा नबनाउनु होला, त्यहाँ चाहिँ भारी चिज नराख्नु होला र त्यहाँ चाहिँ भाँडा माझ्ने ठाउँ कहिले पनि नबनाउनु होला। यी चिजले चाहिँ ठुलो दोष दिन सक्छ। यदि अब बनिसकेको छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो ठाउँबाट ती चिजहरूलाई हटाउन सक्नुहुन्छ। र अब त्यो सँगसँगै एउटा राम्रो किसिमको वास्तु जानेको व्यक्तिलाई बोलाएर त्यहाँ के उपाय गर्दाखेरि त्यसको जुन एकदम नकारात्मक इफेक्ट गरिराखेको छ, नराम्रो भइराखेको छ, त्यसलाई रोक्न सकिन्छ, त्यो उपायहरू गर्न सक्नुहुन्छ। सकेसम्म घरको अरू दिशामा भएका दोषहरू त केही उपायहरूले हटाउन सकिन्छ, तर नर्थ इस्टको जुन चाहिँ यो पूर्व उत्तर बीचको ईशान कोणको दोष हुन्छ, यो अत्यन्तै गम्भीर वास्तु दोष हुने भएको कारणले यसको अलि विशेष विचार गर्नुपर्ने भएको कारणले सकेसम्म त्यो ठाउँमा ती चिजहरू छन् भने पूर्ण रूपमै त्यसलाई बन्द गर्नु, पूर्ण रूपमै त्यसलाई चाहिँ हटाउनु नै सबभन्दा श्रेयस्कर हुन्छ। अरू बाँकी चाहिँ राम्रो वास्तुविदको सल्लाह लिएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ मसँग आफ्नो घरको वास्तु, आफ्नो अफिसको वास्तु देखाउन चाहनुहुन्छ, नयाँ घर बनाउँदै हुनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मलाई भेटेर अथवा सम्पर्क गरी आफ्नो घरमा अफिसमा बोलाएर पनि वास्तु भिजिट गराउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्क्रिनमा नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ, त्यसमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ।